नमस्कार, यहाँ चाहिँ आज कुन टिमबाट खेल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म चाहिँ सिन्धुपाल्चोक सिन्धुबाट खेल्दैछु।
ओके, यहाँ चाहिँ टिम मेम्बरको केमा हुनुहुन्छ?
म चाहिँ आउटसाइड फर्स्ट स्पाइकर खेलिरहेको छु टिमबाट।
के छ यहाँको?
यो जुन रेड पान्डाले आयोजना गरेको गेम पछि चाहिँ मैले लगातार यो लेबर डेको विकेन्डमा चाहिँ एउटा अर्को भलिबल टुर्नामेन्ट गर्न गइरहेको छु। त्यसमा चाहिँ स्पेसली नेपालमा एकजना भलिबल मेरो साथी हुनुहुन्छ, उहाँलाई अहिले क्यान्सर पीडित भएकोले गर्दाखेरि अलिकति आर्थिकको अभावले गर्दाखेरि चाहिँ मैले यो गेमबाट जति पनि गेम खेलाएपछि अलिकति बचेको रकम चाहिँ उहाँको त्यो उपचारको लागि चाहिँ मैले पैसा पठाउने भनेर चाहिँ एउटा क्यान्सरको लागि एउटा भलिबल आयोजना गर्न गइरहेको छु। र
नमस्कार, म चुङदाला शेर्पा, यहाँहरू सम्पूर्णलाई मकै हाउस अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। यहाँहरू अहिले हामी छौँ क्विन्स ब्रिजको क्विन्स पार्कमा। सो यहाँ रेड पान्डा रेस्टुरेन्टले आयोजना गरिएको भलिबल प्रतियोगिता भइरहेको छ, जहाँ चाहिँ 14वटा टिम पार्टिसिपेन्ट हुनुहुन्छ। नेपाली कम्युनिटीभन्दा बाहिरका मानिसहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूलाई हामीले प्रत्यक्ष यहाँको स्थलगत रिपोर्ट हामीले यहाँमा प्रस्तुत गरिराखेका छौँ। हेर्दै जाउँ यहाँ को कसले विजेता हासिल गर्नुहुन्छ र को को उपविजेता हुनुहुन्छ। यहाँले हेर्नु भएर साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब भने यहाँलाई स्थलगत रिपोर्टतर्फ लैजान चाहन्छु।
न्यु जर्सी यो खेलाडीहरू तयार भइदिनु होला। बुद्धि राईले राम्रो छक्काउने प्रयास गरेको थियो तर बल आउट, पोइन्ट।
फेरि पनि नम्बर सिन्धुलाई, सिन्धु 21, गुरुङ 20। र लाइन हेर्दै हुनुहुन्छ हाम्रो सिन्धुका दाई हुनुहुन्छ पेमा डेन्डी दाई, पेमा डेन्डी शेर्पा। उहाँहरूले हामीलाई खुब एकदमै सहयोग गरिरहेको हामीले पाइरहेको छौँ। र हामीलाई म्युजिक सिस्टम हाम्रो चर्चित डिजे एलएसले पनि हामीलाई राम्रो म्युजिकको साथ इन्जोय दिइरहेको पनि हामीले पाइरहेका छौँ।
मकै हाउसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि आजको खेल कस्तो हुँदैछ तपाईँहरूको?
अब रेड पान्डाको योपालिको अब पहिलो आयोजक टिम भएर चाहिँ उहाँहरूले हामीलाई इन्भिटेसन गरेको भएर हामी पनि अब एनवाई तामाङ टिम चाहिँ अब एउटा टिम बनाएर हामीले त्यो पनि एकदम क्विक, छोटो समयमा एकदम क्विक तरिकाले नै हामी एकदम ह्यासल एन्ड त्यो एकदम रस भएर चाहिँ टिम त बनायो, तर जे जस्तो हाम्रो जुन एफोर्ट दिएको थियो सर्ट टाइममा त्यो अनुसारको रिजल्ट हामीले पाए जस्तो लाग्छ। अब यद्यपि हामीले दुईवटा टिमहरूसँग चाहिँ बागलुङ टिम र अर्को एनआइसी भन्ने एउटा टिम बनाएर आउनुभएको छ, उहाँहरूसँग जे होस् हामीले एक खालको कम्पिटिसन नै, एक खालको प्रतिस्पर्धी गेम नै खेलेका थियौँ। तैपनि अब विफल हुन अब हुन्छ नि, दुर्भाग्यवश हामी विफल हुन पुगेका छौँ। तैपनि अब हाम्रो जुन खालको एउटा एफोर्ट थियो, जुन खालको प्रयास थियो, त्यसमा चाहिँ हामी सक्सेसै भएको महसुस गरिरहेछौँ। र अर्को एउटा गेम हेर्नै बाँकी, खेल्नै बाँकी छ हामीले, त्यो चाहिँ मालिका समथिङ एउटा टिम बनाएर आउनु भएको रहेछ म्याग्दीतिरको दाईहरू, उहाँहरूसँग खेल्ने अब अर्को थर्ड गेम खेल्दैछौँ।
वाउ, एकदमै राम्रो कुरा। तपाईँले जुन तपाईँको अपेक्षा गर्नुभएको, तपाईँले अपेक्षित त्यो तपाईँहरूको सोचेको जस्तै गर्न सक्नुभयो। That means अहिलेसम्मलाई।
जुन खालको हामी गेममा अब गेममा हारजित त भइ नै हाल्छ होइन, जुन खालको हामीले छोटो समयमा साथीहरू कोअर्डिनेट गरेर एक खालको टिम बनाएर हामीले जुन खालको एफोर्ट दिएका छौँ त्यो अनुसारको चाहिँ हामी सक्सेसै भएको जस्तो लाग्छ। किनभने गेमको अब कोअर्डिनेसन, कम्बिनेसन होइन, हरेक डिफेन्सदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि हामी त्यसमा चाहिँ अब धेरै प्रोग्रेसिभ छौँ।
वाउ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अबको बाँकी गेमको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ?
बाँकी त अब तुरन्तै भइहाल्ने गेम हो। अब तयारी त जे जस्तो हामीले हिजोसम्म गऱ्यौँ त्यही नै तयारीमा त्यही बेसमा खेल्ने हो। अलिकति साथीहरू कोही फेरबदल होला होइन, बाँकी त त्यही हो, हामीले हाम्रो 100 दिने प्रयास गरिरहेछौँ। अर्को थर्ड गेममा पनि हेरौँ के हुन्छ।
Okay, all the very best wishes. तपाईँको अर्को गेमको लागि पनि तपाईँलाई धेरै धेरै बेस्ट विसेस। जित्नु होला र जित्नुभयो भने के गर्नुहुन्छ?
जित्यो भने पनि हाम्रो यस्तो छ अब फेरि अब किनभने यो लिग गेम हो, उहाँहरूले खेलाएको पोइन्टको आधारमा अगाडि बढ्ने सिस्टम राख्नु भएको रहेछ। अब दुईवटा म्याच चाहिँ हामी विफल भएकोले अहिले हामीले दुईटै सेसन जित्यो भने पनि 2 नम्बर हुन्छ, तर नम्बरको आधारमा हामी अगाडि बढ्न पनि सक्छ, नबढ्न पनि सक्छ। अरूहरूले कस्तो स्कोर ल्याएको छ त्यसमा डिपेन्ड हुन्छ।
ओके, अगाडि बढ्नुहोला। All the very best wishes दिन चाहन्छौँ।
हस्, thank you. अब thank you समयको लागि र प्लस हाम्रो यो मकै हाउस अनलाइन टेलिभिजनले अब हाम्रो केही बोल्न दिनुभएकोमा, समय दिनुभएकोमा धन्यवाद।
जर्सी सिटीको टिम हुनुहुन्छ, उहाँहरूको आजको यस खेलको बारेमा के कस्तो एक्सपिरियन्स रह्यो उहाँहरूबाट बुझ्ने प्रयास गर्नेछु। प्लिज हेरिदिन साथ दिनुहोला। स्वागत छ, नमस्कार सम्पूर्णलाई यहाँ हाम्रो मकै हाउस अनलाइन टिभीमा स्वागत गर्छु।
नमस्ते, म जर्सी टिमबाट, मेरो नाम रत्न तुलाचन। म जर्सी टिमको क्याप्टेन।
आजको यस खेलको एक्सपिरियन्स कस्तो रह्यो बताइदिनुहोस् न।
खासै गरेर अब हामी रमाइलो गर्न लागेको हो। हामी यो अब एकदमै टिम हाम्रो एकदमै म्यानेजमेन्ट गरेर एकदम मिलाएर आएको होइन। हामी खास रमाइलो गर्न मैत्रीपूर्ण खेल्न लागेको हो। तर यसबाट हामी धेरै खुसी छौँ। हामी दुई गेम लगातार हारे पनि हामी धेरै खुसी छौँ।
वाह, त्यो सबैभन्दा ठुलो कुरा हो। हार नमान्नुहोस्, यो पालि हार्नु भए पनि अर्को पालि अवश्य जित्नुहुनेछ।
एक्ज्याक्टली, हजुर हजुर, त्यो नै हाम्रो।
ओके, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
हजुर धन्यवाद। म सङ्गम गुरुङ, जर्सी सिटीबाट।
हजुर, आजको यस खेलको एक्सपिरियन्स कस्तो रह्यो बताइदिनुहोस् न।
धेरै रमाइलो भयो, नयाँ एक्सपिरियन्स हो, रमाइलो भयो। दाईहरूसँग मिलेर आउँदा, धेरै टिमहरूसित मिलेर खेल्दाखेरि धेरै रमाइलो भयो।
ओके, अनि यहाँहरूको हार जित के भयो थोरै बताइदिनु।
हामीले दुई गेम हार्यौँ, तैपनि रमाइलो भयो।
ओके, ठिकै छ। हारले हार नमान्नु होला, अर्को पटक पक्का जित्नुहुन्छ भने आशा गर्दछु।
हजुर
धन्यवाद टाइमको लागि।
धन्यवाद।
नमस्कार हजुर, स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो टकराम गुरुङ, जर्सी सिटीबाट।
ओके, आजको यस खेलको उयोको बारेमा बताइदिनुहोस् न, कस्तो रह्यो यहाँहरूको एक्सपिरियन्स?
त्यही त नि, हामी आएर खेल्यो, रमाइलो गर्यो, जस हार्नु चाहिँ हारियो, फेरि पनि रमाइलो फिल भइरहेछ।
हार भए पनि हार नमान्नु होला, अर्को वर्ष पक्कै तपाईँले जित्नुहुन्छ भन्ने आशा गर्दछ। समयको लागि धन्यवाद। नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार बहिनी, Shir Gurung from Jersey City.
आजको यस खेलको बारेमा थोरै बताइदिनुहुन्छ के कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै रमाइलो भइरहेछ। जे होस् टिमहरू राम्रो राम्रो रहेछ। हामी त यस्तो प्र्याक्टिस नगरिकन आइयो, फेरि पनि यस्तो सहभागी हुन पाउँदाखेरि खुसी लाग्यो।
ओके, यहाँको हार जित सबै तपाईँहरू एउटै टिम हुनुहुन्छ क्यारे होइन?
हजुर, हामी सबै एउटै टिम हो, जर्सीबाट आएको।
तपाईँहरू हार्नुभयो क्यारे?
हजुर, दुई गेम हारिएछ, अब एक गेम छ होपफुल्ली।
ओके, हार्नुभयो पनि हार नमान्नुहोला, नेक्स्ट टाइम पक्का जित्नुहुन्छ र अर्को गेम जित्नुहोला भने धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, thank you.
समयको लागि धन्यवाद।
हजुर नमस्कार नमस्कार, म राम गुरुङ।
नमस्कार दाइ, स्वागत छ मकै हाउस अनलाइन टिभीमा।
हजुर नमस्कार।
नमस्कार, यहाँको आजको यस खेलको बारेमा के बताइदिनुहोस् न, के कस्तो रह्यो तपाईँको एक्सपिरियन्स?
हो, मेरो नाम राम गुरुङ हो। अब हामी न्यु जर्सीबाट आएको होइन, जस रमाइलो भयो। अब नयाँ नयाँ भाइहरू रहेछ सबैसँग होइन, जस दुई गेम खेल्यो, दुई गेम हार्यो, त्यही पनि खुसी नै छ, एउटा एक्सपिरियन्सको लागि मात्रै हो।
रमाइलो गर्ने
एकदमै सबैभन्दा ठुलो एक्सपिरियन्स हुँदा तपाईँले जित्नुभयो भने पनि के के न उयो गर्ने पनि हामीले धेरै उयो माथि पुग्ने पनि होइन ल। यसको एक्सपिरियन्समा लिनुहोस्, नेक्स्ट टाइम धेरै धेरै नम्बरले जित्नु होला भने शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
Thank you तपाईँको टाइमको लागि। नमस्कार दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम अर्जुन गुरुङ है।
हजुर,
एकदम रमाइलो भयो। Thank you very much.
Wow, तपाईँहरू जे जस्तो भए पनि अर्को पालि जित्नु होला भने धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you.
Thank you. नमस्कार दाइ। नमस्कार, स्वागत छ।
नमस्ते। हजुर, मेरो नाम अमर गुरुङ। जर्सी टिम हारे तापनि अब आउने समय मिलाएर जर्सीमा पनि आयोजना गर्ने प्लानिङ छ।
प्लानिङ गर्दै हुनुहुन्छ, त्यसको लागि all the very best wishes. यो तपाईँको अन्तिम डेस्टिनेसन पक्का होइन, नेक्स्ट टाइमको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। हार नमान्नुहोला, नेक्स्ट टाइम जित्ने शुभकामना दिन चाहन्छु।
Thank you, thank you so much.
समयको लागि धन्यवाद। Thank you so much. नमस्कार, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते,
यहाँ कुन टिमबाट हुनुहुन्छ?
म न्यु जर्सीबाट, मेरो नाम सूर्य प्रसाद घिमिरे हो। र हाम्रो साथीहरूले पहिलोचोटि नै आएर सहभागी हुँदा धेरै राम्रो खेल्नुभयो, धेरै खुसी छौँ हामी। तर हाम्रो प्र्याक्टिस थिएन, हामी अलिकति एजेड पनि थियौँ होइन। अबको दिनहरूमा, अबको पटकमा पक्कै पनि अवश्य उहाँले सफलता लिनु हुनेछ र न्यु जर्सीमा फेरि पनि हाम्रो कार्यक्रम हुनेछ भन्ने आशा देखाउँदै हजुरसँग बिदा।
पोइन्ट भरन्जाको 14, बकुमले लास्ट। फेरि नम्बर ल्याउन सफल भरन्जा 15, बकुमले 24। Game over.
फाइनलमा।
फेरि पनि नम्बर सिन्धुलाई, सिन्धु 21, गुरुङ 20।
नै गेममा त टेक्ने हान्छ हान्ने हुने नि त, त्यो त उ गर्दा हुने कुरा हो नि त। त्यो सुजल टेकेर उसले टेकेर
होइन।
खेल्ने क्रममा।
झन्डा उठाउ त।
राम्रो सर्ट थियो बुद्धि राईको, तर नेट काट्न असफल। पोइन्ट कन्टिन्यू गुरुङ समाज 23, किराँत राई 13। राम्रो सर्ट थियो अशोक गुरुङको, तर अशोक दर्जी भन्छ तर होइन, अशोक गुरुङको। राम्रो सर्ट थियो जर्सी नम्बर 9 का मित्रले आफ्नो खातामा एक अङ्क 24, 24, किराँत राई 13। यसपछि हुन गइरहेको यो पोलेमा Red Panda A versus New जर्सीका खेलाडीहरू यो पोलमा रेडी गरिदिनु होला। पोइन्ट किराँत राई 14।
ए नमस्कार, यहाँ चाहिँ आज कुन टिमबाट खेल्दै हुनुहुन्छ?
नमस्ते हजुर, म चाहिँ सिन्धुपाल्चोक सिन्धुबाट खेल्दैछु।
ओके, यहाँ चाहिँ टिम मेम्बरको केमा हुनुहुन्छ?
म चाहिँ आउटसाइड फर्स्ट स्पाइकर खेलिरहेको छु टिमबाट।
ओके, आजको टिमको के कस्तो एक्सपिरियन्स रह्यो यहाँको बताइदिनुहोस्।
आजको टिमको एकदम राम्रो एक्सपिरियन्स भएको छ, म्यानेजमेन्ट पनि एकदम राम्रो छ।
हजुर।
हामीहरू चाहिँ अब लिगमा पुलमा टपमा आयो, अब हामी क्वार्टर फाइनलमा खेल्दैछौँ हामीहरू।
ओके, हजुरलाई अबको नेक्स्ट गेमको लागि अल the best भन्न चाहन्छु।
Oh, thank you so much, thank you.
योभन्दा अपकमिङको लागि चाहिँ के छ हजुरको pre plan?
Upcoming plan अब गेमहरू हुँदै गर्छ। यसपालि कोरोनाले गर्दा त्यति गेम हुन सकेन, नभए हामी त प्रायः यहाँ न्युयोर्क सिटीमा भन्दा पनि बाहिर बाहिर गेम खेल्न बढी गइन्छ अर्को अर्को स्टेटहरूतिर। तर अब चाँडै हाम्रो जाम्बो दाइले लेबर डेमा अर्को एउटा गेम राख्दै हुनुहुन्छ अरे, अनि त्यो गेममा पनि हामी पार्टिसिपेट हुन्छौँ।
ओके, लेबर डेको गेमको लागि अल the best भन्न चाहन्छु।
Thank you so much.
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते। हजुर,
यहाँ कुन टिमबाट हुनुहुन्छ?
हामी चाहिँ सिन्धुको टिमबाट।
के कस्तो भइराखेको छ आज यस गेमको बारेमा यहाँहरूको एक्सपिरियन्स थोरै बताइदिनुहोस् न।
अहिलेसम्मको यो लिग आउट गेममा चाहिँ सिन्धुले राम्रैसँग के अरे गेम राम्रो खेलिरहेछ, त्यसले गर्दा हामी क्वार्टर फाइनलमा पुगेछौँ।
ओके, अब भने तपाईँहरूको सेमी फाइनल बाँकी छ।
पहिला हामी क्वार्टर खेल्छौँ, त्यसपछि सेमी फाइनल।
क्वार्टर फाइनलको लागिसम्म पुग्दा के कति गाह्रो साह्रो पऱ्यो तपाईँलाई?
क्वार्टरसम्म पुग्नु हुन्छ सबैजनासँग प्रतिस्पर्धा गर्दा अलिक गाह्रै हुन्छ, तर तैपनि हाम्रो खेलाडीहरूले राम्रो खेलेछ। अहिले अब क्वार्टर फाइनल चाहिँ हामी के अरे एनवाइसी टिमसँग खेल्दैछौँ, त्यसपछि चाहिँ अब त्यो गेम हेरेर हुन्छ। यसपछि चाहिँ अब जसले जित्यो त्यो चाहिँ सेमी फाइनल हुन्छ, हार्ने चाहिँ आउट हुन्छ।
र साथसाथै न्युको एउटा तपाईँ एउटा इक्जाम्पल व्यक्तित्व पनि हुनुहुन्छ, त्यसो भएको हुनाले यहाँभन्दा फर्दर क्वेसन हामी प्लानिङहरू के छ यहाँको?
हजुर, यो जुन रेड पान्डाले आयोजना गरेको गेम पछि चाहिँ मैले लगातार यो लेबर डेको विकेन्डमा चाहिँ एउटा अर्को भलिबल टुर्नामेन्ट गर्न गइरहेको छु। त्यसमा चाहिँ स्पेसली नेपालमा एकजना भलिबल मेरो साथी हुनुहुन्छ, उहाँलाई अहिले क्यान्सर पीडित भएकोले गर्दाखेरि अलिकति आर्थिकको अभावले गर्दाखेरि चाहिँ मैले यो गेमबाट जति पनि गेम खेलाएपछि अलिकति बचेको रकम चाहिँ उहाँको त्यो उपचारको लागि चाहिँ मैले पैसा पठाउने भनेर चाहिँ एउटा क्यान्सरको लागि एउटा भलिबल आयोजना गर्न गइरहेको छु। र यो मक्का हाउस अन्तर्गत नै यहाँले यो हेरिदिनुहोस्, अरू अरू खेलाडीहरूले पनि भाग लिन सक्नुहुन्छ र लेबर डेको विकेन्डमा यहाँले टाइम मिलाउनु होला।
ओके, लेबर डेमा चाहिँ कुन कुन ठाउँमा लोकेसन बताइदिनुहोस् न।
लोकेसन हामीले यहाँ क्विन्स ब्रिज नै पहिलो टार्गेट गरेको छ। समात्दा फेरि अब यहाँको पर्मिटहरू के छ त्यो एकचोटि हामी बुझ्छौँ। हामीसँग तिनवटा कोन छ, एउटा स्क्रिमेनमा, एउटा चाहिँ क्विन्स ब्रिज र एउटा चाहिँ अस्ट्रेलिया पार्कमा। तर हामीले मुख्य टार्गेट चाहिँ यही लोकेसन दिएछ हामीले।
Okay, thank you so much. तपाईँलाई त्यस कार्यक्रमको लागि पनि अल the best भन्न चाहन्छौँ र यहाँ मकै हाउस अनलाइन टिभी हेरेर थाहा पाउनुहुने जति पनि सहभागी भइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र योभन्दा अरू पनि केही प्लान छ भने बताइदिनुहोस्।
अहिलेलाई तत्कालै मैले बनाएको प्लान चाहिँ त्यही हो होइन, र आशा छ त्यो गेम सायद सबैले के अरे पार्टिसिपेट गरेर राम्रो हुन्छ होला। र अन्तमा मकै हाउस च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र यो कोभिड-19मा यहाँहरू आफूले स्वस्थ रहनु होला, अरूले पनि सुरक्षा राख्नु होला, मास्क लाउनु होला, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
के कस्तो रह्यो हजुरको यो खेलको टिम?
आजको हामी भगिमली टिमबाट खेलिरहेछ, म्याग्दीको भगिमलीबाट। अनि टिम र हाम्रो चाहिँ एकदम प्रतिस्पर्धा भइरहेछ, हाम्रो पोलमा चाहिँ अलिक प्रतिस्पर्धा नै भइरहेछ।
अहिलेसम्म हार जित के कस्तो नतिजा प्राप्त गर्नुभयो?
हामी चाहिँ एउटा स्ट्रेट अनि दुईवटा 1-1 पोइन्ट गरेर हामी चाहिँ क्वार्टर फाइनल पुगिरहेछ।
ओके, अब खेल्नको लागि कति बाँकी छ?
हामी अब क्वार्टर खेल्दैछ, क्वार्टर फाइनल, अनि त्यसपछि सेमी र फाइनल हुन्छ, तर हामी चाहिँ अहिले क्वार्टरमा गइरहेछ।
ओके, अल the best तपाईँको अपकमिङको लागि।
Thank you so much.
You welcome.
बागलुङका मित्र जर्सी नम्बर 1 को एकदमै राम्रो प्रयास थियो तर बल कटिएन। पोइन्ट रहेको छ NYC 4 Baglung 12। पनि एनवाइसीले एक नम्बर ल्याउन सफल रहेको छ। NYC 5 गोल बीमा। गोल बीमा हुन गइरहेको match C Red Panda B versus NY New Jersey NJ। राम्रो प्लेयर।
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you very much.
यहाँहरू कुन टिमबाट हुनुहुन्छ?
हामी म्याग्दीको एउटा आफ्नै गाउँको टिम हो, प्रोपर एकदम अर्ग्यानिक।
हजुर,
हामी एउटै गाउँको बरङ्जा भन्ने गाउँ छ एउटा, अहिले चाहिँ मङ्गला गाउँपालिका अन्तर्गत, तर साबिकको पहिला चाहिँ बरङ्जा गाविस।
यहाँको के कस्तो एक्सपिरियन्स रह्यो आजको यो खेलमा? हजुरहरूले के कस्तो नतिजा प्राप्त गर्नुभयो?
वेल या यो सबैभन्दा पहिला यस्तो क्वेसन सोधिदिनु भयो, thank you. खास भन्ने भने कोभिड-19ले गर्दाखेरि सबै स्ट्रेसफुल अवस्थामा बसेको अवस्थामा पान्डाले चाहिँ यो गेम अर्गनाइज गर्दाखेरि हामी सबै हर्षित नै छौँ। यसले के गर्यो भने अलिकति फिजिकल्ली हामीलाई फिटनेस बनाउने काम त गर्यो गर्यो, तर हामी साथीभाइहरूलाई भेट्ने मौका पनि दियो। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदम खुसीपूर्ण वातावरणको चाहिँ महसुस गरेका छौँ।
एकदमै। यहाँहरूको खेलमा के कस्तो नतिजा प्राप्त गर्नु?
अहिले हामी चाहिँ सम्भवतः हाम्रो पोलबाट विनर बनेर हामी चाहिँ क्वार्टर फाइनलको लागि प्रवेश गर्दैछौँ।
सम्भवतः let's see what happen.
Okay, all the best अर्को गेमको लागि।
Thank you. Thank you very much.
Thank you.
Thanks.
Okay, आजको यस
हामी प्रतिनिधित्व गरिरहेको छौँ र अहिले हामीले अब गेम खेलिसकेपछि र हाम्रो पोजिसन अब सायद अब हामी क्वार्टर फाइनल पास गरिसकेका छौँ। अब क्वार्टर फाइनल पनि अब हामी प्रवेश गर्छौँ, अब त्यो पनि क्रस गर्छौँ र हामी सेमी फाइनलमा जान्छौँ भन्ने चाहिँ छ होइन। हाम्रो टिमको चाहिँ अब विश्वास, त्यो आधारको साथ हामी खेलिरहेका छौँ।
अल the best धेरै धेरै लागि।
हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम सुजल।
खेल के कस्तो रह्यो बताइदिनुहोस् न थोरै।
खेल एकदम रमाइलो भयो। यो खेल अर्गनाइज गर्दा चाहिँ हामीलाई दुई कुरा फाइदा भएको छ। एउटा कुरा चाहिँ यो अमेरिका जस्तो ठाउँमा हामी यो म्याग्दी बरङ्जाको यो लोकल टिम यहाँ यसरी गाउँमा जस्तै सेम आफ्नै दाइ भाइ भेना काका मिलेर खेल्न पाइएको छ, एकदम खुसी छ। र अर्को कुरा चाहिँ यो अलमोस्ट 5.5 मन्थ यो कोभिडको कारण हामी कसैसँग भेटघाट गर्न अलिक पाइएको थिएन थियो। यो गेमले गर्दा चाहिँ हामी धेरै साथीहरूसँग चाहिँ 5 महिनापछि भेटाउन पाएको छ, एकदम खुसी लाग्छ।
Okay, thank you so much. यो साँच्ची नै यो कोभिड-19को यति महामारीमा पनि तपाईँले यसरी सहभागी जनाइदिनु भयो, त्यो एउटा आयोजक टिमलाई पनि हौसला प्रदान भएको छ। र अब हजुरको फाइनलको के के बाँकी छ?
अब हामी चाहिँ सम्भवतः क्वार्टर फाइनलमा पुगेका छौँ। अब चाहिँ फाइनलमा पुग्नलाई चाहिँ हामी गेम जित्दै जानुपर्ने छ।
नमस्कार, यहाँलाई स्वागत गर्छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ। यहाँ चाहिँ कुन टिमबाट हुनुहुन्छ?
हामी चाहिँ एनओसी टिमबाट हो, एनओसी टिमबाट।
ओके, आजको यस खेलको बारेमा थोरै बताइदिनुहोस् न, यहाँको एक्सपिरियन्स के कस्तो रह्यो?
हामी चाहिँ यहाँ टोटल 14 टिम छौँ। अनि हामी चाहिँ एनओसी राख्नुको कारण चाहिँ सबै जिल्लाको मिक्स भएर चाहिँ एनओसी टिम राखेको नाम चाहिँ।
ओके, आजको कतिवटा खेल सकिसक्नुभयो र त्यो खेलमा के कस्तो हजुरहरूले नतिजा प्राप्त गर्नुभयो?
हामीले चाहिँ 2 गेम खेल्यौँ, एक गेम चाहिँ हार्यौँ, एक गेम चाहिँ जित्यौँ, अब एक गेम बाँकी छ।
ओके, त्यो गेममा अब कतिवटा खेल्न बाँकी छ?
अब एउटा गेम बाँकी छ, त्यसलाई हामी जित्यो भने चाहिँ अगाडि जान्छौँ, एक हार्यो भने चाहिँ हामी चाहिँ आउट हुन्छौँ।
All the very best अर्को हजुरको टिमको लागि।
हजुर, thank you so much.
आजको यस खेलको बारेमा थोरै बताइदिनुहोस् न, के कस्तो एक्सपिरियन्स रह्यो?
अब आजको एक्सपिरियन्स चाहिँ हाम्रो टिमले चाहिँ सक्दो प्रयास गरेको छ। हामी चाहिँ प्रायः चाहिँ यो न्युयोर्क सिटीमा चाहिँ खेलिरहेको छौँ अनि यहाँ चाहिँ धेरै टिमहरू हुनुहुन्छ। अब हाम्रो टिममा चाहिँ जहिले पनि हामी चाहिँ यो प्रायः गेमहरूमा सामेल हुन्छौँ अनि कति गेमहरू चाहिँ हामीले जितिन्छ, कति हारिन्छ होइन। गेम यस्तै हो। जस्तै आज धेरै रमाइलो भएको छ। रेड पान्डाले चाहिँ स्पोन्सर गरेकोमा चाहिँ फर्स्टली त रेड पान्डाले चाहिँ thank you so much यो गेमको लागि। अनि बाँकी चाहिँ हामी चाहिँ अब दुईवटा गेम बाँकी छ, त्यसपछि हामी अब जितियो भने चाहिँ अगाडि बढ्छौँ। अब त्यसपछि नभए चाहिँ यो लिग सिस्टममा अलिक चाहिँ गाह्रो हुन्छ। बाँकी यति नै हो।
ओके, जित्नु होला टिम अर्को गेमको लागि, all the best.
Thank you so much. Thank you.
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
आजको यस खेलको बारेमा के बताइदिनुहोस् न, के कस्तो एक्सपिरियन्स रह्यो र कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यहाँले?
ओके, म चाहिँ सिन्धु सोसाइटीबाट आएको छु अनि एउटा एनवाई तामाङलाई पनि मेरो फ्यामिलीहरू खेल्नु भएको छ अनि एकदमै रमाइलो लागिरहेको छ। आज यहाँ यस्तो कोभिडको टाइममा पनि एउटा ग्यादरिङ, एउटा रमाइलोपन भइरहेको छ। Thank you.
Thank you so much. तपाईँको टिमले के कस्तो जित हासिल गरिराखेको छ?
अहिलेसम्ममा सिन्धुबाट आएको प्लेयर्सहरूले चाहिँ राम्रो खेल प्रस्तुत गरिरहेको छ। अब जस्ट I hope उहाँहरूले नै जित्नुहुन्छ होला भन्ने।
ओके, तपाईँले सपोर्ट गर्नुभएको टिमले जितोस्, all the best.
Thank you so much तपाईँलाई।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
आजको यस खेलको बारेमा थोरै बताइदिनुहोस् न, के कस्तो एक्सपिरियन्स रह्यो?
आज चाहिँ अब यो रेड पान्डाले आयोजना गरेको अब यो फ्रेन्डली टुर्नामेन्ट भइरहेको छ। यहाँ चाहिँ अब 14 टिम छ यो न्युयोर्कभित्रकै। यसमा चाहिँ अब सबै अब यो न्युयोर्कभित्रकै अब खेलाडीहरूले पार्टिसिपेट गरिरहेको छ होइन। यसमा चाहिँ अब म चाहिँ गुरुङ टिमबाट अहिले चाहिँ हामीले 3 सेट जितिरहेको छ है हाम्रो चाहिँ।
Wow, that's very good news. अनि अब बाँकी कति छ?
बाँकी अझै छ, अझै बल्ल चाहिँ यो फर्स्ट रनर भयो के अरे सकिसकेको छ है। अब सेकेन्ड राउन्ड सुरु हुन्छ हाम्रो, क्वार्टर हुन्छ अनि त्यसपछि सेमी अझै छ, गेम थुप्रै छ।
All the best.
Thank you.
यहाँ कुन टिमको हुनुहुन्छ?
हामी बागलुङदेखि हो, बागलुङको टिम हो।
आजको यस खेलको के कस्तो एक्सपिरियन्स रह्यो बताइदिनुहोस् न।
आज लङ टाइमपछि फेरि सबैजनासँग भेट हुन पाइएछ, यसमा धेरै खुसी छौँ। अनि आज हामी यो पहिलोचोटि होला सायद, योभन्दा अगाडि पनि छैन होला, यो पहिलो टाइम होला हाम्रो बागलुङको टिम आएको यसमा। सो रमाइलो भइरहेछ।
ओके, यहाँको खेल हार जित के कस्तो भयो?
हामी एक टिम स्ट्रेट जित्यौँ, अर्को टिमसँग चाहिँ हामी टाई भएको छौँ।
अब यसपछिको चाहिँ हाम्रो खेल चाहिँ एनवाइसी भर्सेस बागलुङ छ। सो अब लगत्तै हुनेछ यो हाम्रो गेम।
ओके, जित्नु होला, गुड लक, thank you.
खेलाडी मित्रहरू, तपाईँहरू रेडी अवस्थामा रहिदिनु होला। पब्जीको एकदमै राम्रो प्रहार। गुरुङ 18, भकुङली 21।
यो दुईतिर एकदमै घमासान भइराखेको छ। यहाँले पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेका छौँ। यतापट्टि दुईटा टिम र उतापट्टि दुईटा टिम गरेर छ। यहाँले पनि हेरेर इन्जोय गर्नुहोला। धन्यवाद।
सिन्धुका पासाङको प्रहार एकदमै राम्रो छ र बल पनि पातकै टिमको 3-7। आहा, राम्रो। ओके, बल भकुम्लेको पोइन्ट पनि भकुम्लेकै पोइन्ट 8 and 4।
जित्यो, केही भन्नु जितेकोमा?
तिन सेटमा हामीले लगातार बकुमले जित्यो।
वा वा, Say something, say something.
Thank you so much.
Okay,
अब आज रेड पान्डाले राखेको गेममा हामी सिन्धुबाट आए सहभागी भएको थियौँ। हामी चाहिँ अब फर्स्ट भयौँ।
गेम एकदमै रमाइलो
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो भयो।
र
कस्तो फिल भइरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ।
कस्तो फिल भइरहेछ?
गेम पनि म्यानेजमेन्ट पनि एकदम राम्रो थियो, गेम पनि एकदम राम्रो, सहभागी पनि बढी भयो, एकदम राम्रो भयो।
ओके, सो एकदम ह्याप्पी हुनुहुन्छ?
हजुर,
Yes, okay
game चाहिँ एकदम दामी, इन्टरमिडिएट रमाइलो भइरहेछ।
okay, thank you.
आदरणीय दर्शक महानुभावहरू, आइफोन 11 यहाँ हराएको जानकारी आएको छ। कसै तपाईँहरूले भेटाउनु भयो भने प्लिज।
आउनु, यतातिर आउनु मिलन, होइन यता अगाडिबाट, अगाडिबाट।
उहाँहरू हुनुहुन्छ सेकेन्ड रनर अप, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
ए अँ गुड, यताबाट आउनु, ए यता यता यताबाट आउनु न, खिचिसकेपछि यता आउनु।
बधाई।
ल ल, एउटा एउटा गरेर बोलाउनु न। अँ आउनु, अँ
विकास पुन,
यता आउनु,
एम पुन मगर, राम इन्द्र थापा, तारा मिलन कृष्ण थापा, एम बहादुर पुन मगर, मोहन रोका मगर, पदम पुन मगर मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। साथै यसरी नै तपाईँको साथ सहयोग सपोर्ट गर्दै रहिरहन्। मित्रहरूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ सिन्धु र ट्रफी पनि, ट्रफी र चेक हस्तान्तरण गर्दै हुनुहुन्छ आयोजक टिमले। उहाँहरू हुनुहुन्छ सिन्धु, आजका विनर टिम सिन्धु। उहाँहरूले 1000 का चेक साथै ट्रफी।
1 2 3 go. Thank you.
अब मार्चदेखि स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म चाहिँ खासै नेपालीहरूले काम नगरिकन घरमै बस्नुभएको र 2 हप्ता जति भयो। 2 हप्ता जतिमा चाहिँ अलिकति फटाफट बाहिर पनि निक्लिने र अब यहाँको गभर्मेन्टले, न्युयोर्क सिटी गभर्मेन्टले केही सहज वातावरण भएको महसुस गरेको बनाएको हुनाले चाहिँ अब हामीले पनि अब अहिलेसम्म कहिले पनि नगरेको रेड पान्डा रेस्टुरेन्टले यो भलिबल टुर्नामेन्ट अर्गनाइज र अनि हामी अब अनर भाइहरू र हामी साथीहरू दुई चारजना मिलेर चाहिँ ल यो कोभिड-19 जस्तो परिस्थितिमा स्टिल अझ हामीलाई रिस्क त छ, तर पनि हामी नेपालीहरू चाहिँ अब दिनरात घरमै चाहिँ गुम्सेर बसिरहनु पर्ने बाध्यताको कारण आज अलिकति केही इन्टरटेनमेन्ट गरिहालौँ त भन्ने उद्देश्यले चाहिँ हामीले यो टुर्नामेन्ट राखेर चाहिँ सुरु गऱ्यौँ र आज हामी सक्सेस। सबै साथीभाइले र यहाँको अब रेड पान्डा अर्गनाइजर अनरहरूले सबैले चाहिँ अनि अरू साथीहरूले पनि मलाई चाहिँ फुल सपोर्ट गरे हुनाले चाहिँ खासै त्यस्तो त भएन। अलिअलि अब अर्गनाइज गरेपछि दुःख भन्ने कुरो त हुन्छ, तर गेम कोच भन्ने कुरो चाहिँ म पनि एउटा भलिबल प्रेमी मान्छे होइन, छोटोदेखि नै गाउँमा नेपालमा पनि भलिबल खेलेर हिँड्ने र त्यो हुनाले त्यस्तो खासै अप्ठ्यारो चाहिँ परेन। पहिले पनि गाउँ नेपालमा पनि खेलाइरहेको हुनाले अब गर्ने तरिका त त्यही नै हो जहाँ गए पनि, खासै त्यस्तो चाहिँ भएन, सजिलै भयो। सपोर्ट थियो जस साथीभाइको मलाई। एक त एकदम हाई लेभल भयो, सोच्नै नसक्ने चाहिँ टिमहरूले चाहिँ पार्टिसिपेट गर्नुभयो। खास मेरो चाहिँ 10 टिमको जति चाहिँ थियो, 10 टिम जति हुन्छ होला भन्ने चाहिँ मेरो गेस थियो, तर हाम्रो चाहिँ आज 14 टिम भएर पनि हामीले एकै दिनमा चाहिँ खेल सम्पन्न गर्न सक्यौँ। त्यसमा लागि चाहिँ हजुर लगायत मिडियाकर्मी लगायत अरू अरू सबै सहयोगी साथीहरू, खेलप्रेमी साथीहरूलाई चाहिँ म हजुरको मकै हाउसको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु।
अब सर्वप्रथम म यहाँ अब न्युयोर्कमा बसोबास हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै बुवाआमा तथा सबैजनालाई चाहिँ म धेरै चाहिँ होइन thank you भन्न चाहन्छु, किनकि हामी रेड पान्डाले चाहिँ यति धेरै माया गर्नुहुन्छ। त्यसैले हामी नेपाली दाजुभाइले पनि होइन एक्टिभिटिजको लागि हामीले यो एउटा गेम राखेको। अब अर्को हाम्रो मेन उद्देश्य के हो भने हामी होइन नेपाल छोडेर अमेरिका पनि आएका छौँ। मान्छेको असम्भव भन्ने चिज के पनि छैन, सम्भव छ। हामी नेपाली समुदायमा पनि मेरो विचारमा अब होइन अब अहिले नहोला त पछिको युवाहरूको लागि चाहिँ मैले के सोचिरहेको छु, आजको यो गेमबाट चाहिँ होइन पछिको युवाहरूको लागि चाहिँ मैले सोचेर यो गेम राखेको। जस्तै हाम्रो नेपाली बहादुरीको नाम लिएर युएस नेसनल टिममा चाहिँ हाम्रो नेपाली नाम भएको एउटा नेसनल खेलाडी चाहिँ होइन होस् भन्ने मेरो एउटा उद्देश्य छ। तर यो कुनै न कुनै दिन चाहिँ हाम्रो यो प्लान चाहिँ सक्सेस हुनेछ भन्ने मेरो एउटा उद्देश्य छ। सोही कारणले पनि मैले यो एउटा गेम राखेको होइन। अनि आफ्नो एउटा रेड पान्डा रेस्टुरेन्टको पनि एउटा होइन अहिले सबैजनाको माग अनुसार मैले यो गेम राखेको हुनाले सबै साथीभाइहरूले पनि मलाई रेड पान्डा मेरो साथी हुनुहुन्छ आदरणीय दाई पासाङ सिंह शेर्पा र ग्याल्छेन ढोक्पा मेरो मामा हुनुहुन्छ, उहाँले अति नै मलाई माया गर्नुहुन्छ। उहाँहरूले पनि सपोर्टले गर्दा मैले आज यो गेमलाई सक्सेस भएको छ र हामीसँग नयाँ रेड पान्डा टिम भनेर नयाँ एउटा टिम क्रिएट गरेको छौँ। उहाँहरूले पनि एकदम सक्सेस हुनलाई महत्त्वपूर्ण चाहिँ हामीसँग चाहिँ हेल्प गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिनु। हाम्रो रेड पान्डाले आयोजना गरेको भलिबल प्रतियोगितामा सहभागी भई सम्पूर्ण टिमले होइन हाम्रो खेललाई स्वीकार गरे, आफ्नो खेलाडीमा जुन हुनुपर्ने एउटा अनुशासित हुनुपर्ने थियो त्यो पनि उहाँले यो गेममा देखाएर अनुशासित भएर गेमलाई चाहिँ उहाँले मनोरञ्जन अनि इमान्दारिता अनि होइन यस्तो गेमलाई हामीले सोचेको थिएन कि न्युयोर्कमा हाम्रो नेपाली दाजुभाइले यतिको गेम हुन्छ भनेर। त्यतिको चाहिँ उनीहरूले रेड पान्डालाई चाहिँ माया गरेर हामीलाई होइन उहाँहरूले यति चाहिँ सपोर्ट गरेर गेम चाहिँ हामी सक्सेस भएको भन्न चाहन्छु।